एबी न्युज एट खबरको साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट खबरमा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। रोल्पाको थबाङमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। 2 जना गम्भीर घाइते, 9 जना बेपत्ता। वरिष्ठ पत्रकार किशोर श्रेष्ठ पक्राउ घटनाको सर्वत्र विरोध। खबर लेखेकै भरमा पक्राउ गरिएको भन्दै तत्काल रिहा गर्न माग। कांग्रेसका पूर्व सभापति देउवा स्वदेश फिर्ता। त्रिभुवन विमानस्थलमा नेता कार्यकर्ताद्वारा भव्य स्वागत। काठमाडौँका बौद्ध मार्गी नेवार समुदायले एक महिनासम्म मनाउने गुला पर्व सुरु। बाजागाजा सहित बौद्ध चैत्य तथा विहारको दर्शन गर्ने परम्परा। र अमेरिका र इरान बीचको द्वन्द्वले स्ट्रेट अफ हर्मुजबाट हुने जहाज आवत जावत प्रभावित। विश्वभरका तेल भण्डार घट्दै गएको तथ्याङ्क। खबरको सिलसिला प्रारम्भ गरौं रोल्पामा पहिरो सम्बन्धी प्रसंगबाट। रोल्पाको थबाङ गाउँपालिका 5 बोटलबारामा गैराती गएको पहिरामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। अविरल वर्षाका कारण माथिबाट आएको पहिराले स्थानीय कमल बहादुर पुन मगरको सहित करिब 6वटा घर तथा गोठ पुरेको थियो। पहिरोमा परेर थबाङ 5 का 60 वर्षीय कमल बहादुर पुन, 18 वर्षीय शान्ति पुन मगरको मृत्यु भएको थियो। उद्धारका क्रममा बिहिबार बिहान 71 वर्षीय मनराखी पुन मगरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। उद्धार गरिएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई उपचारका लागि जिल्ला बाहिर पठाउने प्रयास भइरहेको छ। पहिरोमा अझै 9 जना बेपत्ता रहेको जनाइएको छ। बेपत्ता हुनेमा जुनकुमारी पुन मगर, 9 वर्षीय असीम पुन मगर, 6 वर्षीय अशोक पुन मगर, 75 वर्षीय डलबहादुर पुन मगर, 80 वर्षीय अजम्बर पुन मगर, 78 वर्षीय बलबहादुर पुन मगर, 72 वर्षीय लीलबहादुर पुन मगर, 71 वर्षीय मणि पुन मगर र 67 वर्षीय हस्तकला रोका मगर रहेका छन्। घटनास्थलमा आज बिहानैदेखि ठूलो संख्यामा सुरक्षाकर्मीको टोली सहित स्थानीयले खोजी तथा उद्धार कार्य जारी राखेको छ। रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मीनिया टोल स्थित लाल बकैया नदीमा नुहाउने क्रममा बेपत्ता भएकी बालिकाको खोजी जारी छ। मंगलबार दिउँसो नदीमा नुहाउने र पौडी खेल्ने क्रममा 3 बालबालिका बेपत्ता भएका थिए। त्यसमध्ये बुधबार बिहान घटनास्थलबाट करिब 1.5 किलोमिटर तल जिङ्गडिया पुल नजिक 2 बालबालिकाको शव फेला परेको थियो। बेपत्ता शेख खुर्सैदकी 10 वर्षीय रोशन खातुनको नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोजी जारी राखेको हो। बुधबार शेख कमरे आलमका करिब 10 वर्षीय छोरा मोहम्मद रमतुल्ला र शेख ओसिक अख्तरकी करिब 10 वर्षीय छोरी सबनम खातुनको शव भेटिएको थियो। लाल बकैया नदीमा पछिल्लो समय पानीको बहाव बढेसँगै नदीजन्य जोखिम समेत बढेको छ। घटनापछि स्थानीयवासीमा त्रास र चिन्ता बढेको छ भने सुरक्षाकर्मीले नदी आसपासका क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेका छन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 अमरा स्थित बाङ्गेर नजिकै बुधबार भेरी नदीमा खसेको जीप र बेपत्ता भएका 2 जनाको आज बिहानदेखि पुनः खोजी सुरु गरिएको छ। बुधबार दिउँसो सडकबाट करिब 50 मिटर तल खसेर जीप भेरी नदीमा पुगेको थियो। जीपमा सवार 4 जना मध्ये 2 जना पौडिएर ज्यान जोगाउन सफल हुँदा अन्य 2 जना भने बेपत्ता भएका थिए।
बेपत्ताको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर टोली र स्थानीयले दिनभर खोजी गरे पनि जीप वा बेपत्ताको अवस्था पत्ता लाग्न सकेको थिएन। आज बिहान उज्यालो भएपछि डुंगा र गोताखोर टोली परिचालन गरी नदीभित्र तथा आसपासका क्षेत्रमा खोजी कार्य पुनः सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीका अनुसार हराइरहेका दुईजना गाडी मालिक सल्यान सिद्ध कुमाक गाउँपालिका 4 का 23 वर्ष भीमबहादुर राणा र कुमाक गाउँपालिका 5 का करिब 23 वर्ष जीप चालक हेमराज बीसी रहेका छन्। वर्षा, बाढी र पहिरोले देशका विभिन्न प्रदेशमा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले दिएको आज बिहान 6 बजेसम्मको अद्यावधिक विवरण अनुसार कोशी प्रदेशको भोजपुर स्थित मध्य पहाडी लोकमार्गको बोखिममा बाढीका कारण सड़क एकतर्फी सुचारू छ। इलामको राजदुवालीमा झापादेखि ताप्लेजुङ जोड्ने मेची राजमार्ग भने अविरल वर्षाका कारण पूर्ण रूपमा अवरुद्ध बनेको छ। बागमती प्रदेशका मुख्य सड़कहरूमा पनि बाढी र पहिरोको जोखिम उच्च रहेको छ। काभ्रे स्थित बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीका कारण साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सो खण्डमा बिहान 4 बजेदेखि साँझ 6 बजेसम्म भने परिस्थितिको विचार गरेर मात्र सवारी चलाउन दिइने गरिएको छ। मकवानपुरको हेटौडा ठेंगन बागमती ललितपुर जोड्ने कान्ति लोकपथमा पनि साउन 29 गतेदेखि साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइनेछ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत 4 किलो, कोदारी र लिपिङमा पहिरो जाँदा अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको खाल्टेमा आएको बाढीका कारण त्रिशुली मैलुङ स्याफ्रुबेसी सड़क खण्ड पूर्ण रूपमा बन्द रहेको छ। गण्डकी प्रदेशका केही भागमा पहिरोका बावजुद यात्रा एकतर्फी रूपमा सञ्चालन भइरहेको छ। लुम्बिनी प्रदेशको रुकुम पूर्व स्थित काडा बगरमा पहिरो जाँदा मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। यस्तै कर्णाली प्रदेशको रुकुम पश्चिम स्थित रिजेरगाड खोलामा आएको बाढीका कारण भेरी करिडोरको जाजरकोट डोल्पा सड़क खण्ड पूर्ण रूपमा ठप्प भएको छ। सड़क अवरुद्ध भएका स्थानमा पहिरो पन्छ्याउने र सड़क खुलाउने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। सड़कको अवस्थाबारे जानकारी लिएर मात्र यात्रामा निस्कन प्रहरीले अनुरोध गरेको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आज स्वदेश फर्किएका छन्। देउवा दिउँसो 12 बजे त्रिभुवन विमानस्थल आइपुगेका हुन्। उनलाई कांग्रेसका नेता कार्यकर्ताले भव्य स्वागत गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवा जेनजी आन्दोलनका क्रममा गरिएको सांघातिक आक्रमणमा गम्भीर घाइते बनेपछि उपचारार्थ कार्तिक 10 गते सिंगापुर गएका थिए। देउवा कांग्रेसका संस्थापन इतर समूहले साउन 29 गतेदेखि काठमाडौँमा आयोजना गर्न लागेको राष्ट्र भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुने कार्यक्रम छ। गत फागुन 13 गते नेपालबाट स्वास्थ्य उपचारका लागि सिंगापुर प्रस्थान गरेका देउवा त्यहाँको उपचार सकिएपछि चैत 7 गते थप उपचारका लागि हङकङ पुगेका थिए। देउवा हङकङबाट थाइल्याण्ड पुगेर नेपाल फर्कने कार्यक्रम तय भएको हो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले देउवा दम्पतिमाथि बुढानीलकण्ठ स्थित उनीहरूकै निवासमा मरणासन्न हुने गरी कुटपिट गरेका थिए। त्यसपछि सैनिक अस्पताल छाउनीमा लामो समय उपचार गरेका देउवा दम्पति थप उपचारका लागि सिंगापुर गएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट।
अब बाँकी खबर। प्रहरीले वरिष्ठ पत्रकार एवं जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरेको छ। उनलाई बुधबार ललितपुरको बागडोलबाट पक्राउ गरिएको हो। एक युवतीले दिएको जाहेरीका आधारमा प्रहरीले श्रेष्ठलाई पक्राउ गरेको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध वैयक्तिक गोपनीयता ऐन सम्बन्धी कसुरमा जाहेरी परेको थियो। साउन 25 मा जनआस्था.कममा सप्तरी क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशन भएको थियो। समाचारमा नाम जोडिएकी युवतीले प्रहरीमा जाहेरी दिएकी थिइन्। यसैबीच प्रहरीले जनआस्था कार्यालयमा खान तलासी समेत गरेको छ। आज बिहानै प्रहरीको एक टोली सानेपा स्थित जनआस्था कार्यालयमा पुगेर खान तलासी गरेको हो। प्रहरीले कार्यालयमा रहेका कागजपत्र र विभिन्न इलेक्ट्रोनिक डिभाइस नियन्त्रणमा लिएको जनाएको छ। यसैबीच जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा पक्राउ गरिएको भन्दै सर्वत्र विरोध भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनआस्था साप्ताहिकका सम्पादक श्रेष्ठलाई समाचार लेखेकै आधारमा पक्राउ गरिएको भन्दै तत्काल रिहा गर्न माग गरेका छन्। उनले समाचार लेखेकै आधारमा निश्चित विधि र प्रक्रिया नअपनाई राज्यद्वारा श्रेष्ठमाथि धरपकड गरिनु लोकतन्त्रको उपहास भएको बताएका छन्। श्रेष्ठलाई समाचार प्रकाशनसँग जोडिएको विषयमा राज्य पक्षबाट पक्राउ तथा धरपकड गरिएको घटनाप्रति दाहालले आपत्ति जनाएका हुन्। त्यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले समाचार लेखेकै वा प्रकाशित गरेकै आधारमा पत्रकारलाई गिरफ्तार गर्नु पूर्ण रूपमा गैरकानूनी र प्रेस स्वतन्त्रता विरोधी काम भएको बताएका छन्। श्रेष्ठमाथिको गैर न्यायिक र प्रतिशोधपूर्ण गिरफ्तारीको कडा विरोध गर्दै उनले अविलम्ब रिहा गर्न माग समेत गरेका छन्। यता पत्रकारहरूको माओ संस्था नेपाल पत्रकार महासंघले पत्रकार श्रेष्ठ पक्राउको विरोधमा कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघका अध्यक्ष निर्मला शर्मा सहित पत्रकार तथा संचारकर्मीहरूले काठमाडौँ प्रहरी परिसर अगाडि धरना दिँदै श्रेष्ठको पक्राउप्रति आपत्ति जनाएका हुन्। महासंघले पत्रकारको स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप स्वीकार्य नहुने भन्दै श्रेष्ठलाई तत्काल रिहा नगरे कडा आन्दोलन अघि बढाउने चेतावनी दिएको छ। काठमाडौँ उपत्यकाका बौद्ध मार्गी नेवार समुदायले विशेष धार्मिक तथा सांस्कृतिक महत्वका साथ मनाउने गुला पर्व आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा बिहानैदेखि बौद्ध चैत्य तथा विहारको दर्शन गर्ने, बाजा गाजा सहित धार्मिक यात्रा निकाल्ने र विभिन्न सांस्कृतिक गतिविधि गर्ने परम्परा छ।
नेपाल सम्मतको गुलात्थ पारुदेखि यालात्थ पारुसम्म एक महिना मनाइने गुला पर्वका अवसरमा विभिन्न परम्परागत बाजा गाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गर्ने गरिन्छ। गुला पर्वमा बौद्ध मार्गीहरूले विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुलचोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्। भगवान बुद्धको विशेष पूजा आराधना गरेर मनाइने यस पर्वलाई काठमाडौँका बौद्ध मार्गी नेवार समुदायले महान पर्वको रूपमा लिने गरेका छन्।
शान्तिको या त हाम्रो परम्परा, धर्म, संस्कार, संस्कृति सबै अब आजदेखि एउटा चाँडै उठेर एउटा हामीले अब संस्कार गर्ने दिन चाहिँ आएको छ भन्ने कुराहरू यसले बोध गराउँछ र यो उपत्यकाभरिको चाहिँ एउटा एक महिनासम्म चल्ने एउटा महान चाडको रूपबाट पनि लिन्छ यसलाई गुला धर्मलाई।
गुला पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन रहेको छ। गुला पर्वको प्रमुख विशेषता न्याकु बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय गुला पर्वमा विभिन्न मौलिक बाजा बजाउने प्रचलनमा वृद्धि भएको छ। जस अनुसार धाँ बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुस्या बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन छ। साउन भदौ महिनामा बाजा गाजा सहित भगवान बुद्धको पूजाआजा गरेर गुला पर्व मनाउँदा रोग व्याधि, वर्षाबाट हुने क्षति र दैत्यहरूको प्रभाव कम हुने विश्वास रहिआएको छ।
गुलाको प्रतिपदा आज एक सुरु दिन आज हो होइन। यो खास गुला मनाउने भनेको यो गुला यो साउन भाद्र या साउन भाद्र भनेको चाहिँ नि यो वर्षाको यो दैविक प्रकोप एउटा चाहिँ नि अति चाहिँ नि यो विघ्न आउने टाइम हो। त्यो पनि अब खास त यो भूत प्रेत पिशाचहरू त्यो सबै यो रोगहरू पनि ज्यादती हुने टाइम हो होइन। अनि त्यो अरू अरू देवताले चाहिँ त्यसलाई चाहिँ नि छेक्न नसक्ने भएर यो भगवान बुद्धले चाहिँ त्यो सबै चाहिँ नि आफ्नो शान्तिको हिसाबले त्यसले चाहिँ नि लिने गरेको थियो। यो एक महिना भगवान बुद्धले चाहिँ नि आफ्नो जिम्मामा लिएछ।
गुलाँ पर्वलाई खेतीपातीको मुख्य काम सकिएपछि मानिसहरू केही फुर्सदिलो हुने समय र अन्य चाडपर्वको आगमनलाई समेत जोडेर सामुदायिक रूपमा खुसी साटासाट गर्ने पर्वका रूपमा पनि लिइन्छ। पछिल्ला वर्षहरूमा गुलाँ पर्वमा मौलिक बाजागाजाको प्रयोग र सहभागिता बढ्दै गएको छ। यसले नेवार समुदायको धार्मिक आस्था र सांस्कृतिक पहिचानसँग जोडिएको गुलाँ पर्वको परम्परालाई नयाँ पुस्तामा समेत निरन्तरता दिन सहयोग पुगेको देखिन्छ। एबी न्युज खबरका लागि गोपाल शर्मा पङ्गेनीको रिपोर्ट।
रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मीनिया टोल स्थित लाल बकैया नदीमा नुहाउने क्रममा बेपत्ता भएकी बालिकाको खोजी जारी छ। मंगलबार दिउँसो नदीमा नुहाउने र पौडी खेल्ने क्रममा 3 बालबालिका बेपत्ता भएका थिए। त्यसमध्ये बुधबार बिहान घटनास्थलबाट करिब 1.5 किलोमिटर तल झिङ्डिया पुल नजिक 2 बालबालिकाको शव फेला परेको थियो। बेपत्ता शेख खुर्सैदकी 10 वर्षीय रोशन खातुनको नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोजी जारी राखेको छ। बुधबार शेख कमरे आलमका करिब 10 वर्षीय छोरा मोहम्मद रमतुल्ला र शेख ओसी अख्तरकी करिब 10 वर्षीय छोरी सबनम खातुनको शव भेटिएको थियो। लाल बकैया नदीमा पछिल्लो समय पानीको बहाव बढेसँगै नदीजन्य जोखिम समेत बढेको छ। घटनापछि स्थानीयवासीमा त्रास र चिन्ता बढेको छ भने सुरक्षाकर्मीले नदी आसपासका क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेका छन्। अब बाँकी खबर। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले आम नागरिकलाई स्वच्छ र पर्याप्त खानेपानी उपलब्ध गराउने कामलाई उच्च प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले खानेपानी आपूर्ति कार्ययोजनाको प्रतिवेदनमाथि छलफल गर्दै नागरिकलाई स्वच्छ, सुरक्षित र पर्याप्त खानेपानी उपलब्ध गराउने कार्यलाई उच्च प्राथमिकतामा राखी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई समयबद्ध रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। मधेस तथा तराई क्षेत्रमा स्यालो ट्युबवेलबाट खानेपानी उपलब्ध हुन छाडेका स्थानहरूमा तत्काल वैकल्पिक स्रोतको व्यवस्था गर्न तथा मधेस प्रदेशमा अधुरा रहेका 176वटा ओभरहेड ट्याङ्की सम्बन्धी आयोजनाका लागि आवश्यक बजेट व्यवस्थापन गरी
आम नागरिकलाई स्वच्छ र पर्याप्त खानेपानी उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित निकायलाई हामीले 5वटा सुझाव तथा निर्देशन दिने निर्णय गरेका छौँ।
त्यस्तै समितिले काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापनका लागि मेलम्ची, बागमती लगायतका खानेपानी स्रोतको संरक्षण, विकास र व्यवस्थापन गरी दीर्घकालीन रूपमा खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्न पनि निर्देशन दिएको छ। समितिले सुनकोशी मरिन डाइभर्जनबाट मधेस तथा तराई क्षेत्रमा दीर्घकालीन खानेपानी उपलब्ध गराउने सम्भावनाबारे चालू आर्थिक वर्षभित्रै सम्भाव्यता अध्ययन सम्पन्न गरी लागत, प्रविधि र कार्यान्वयनको स्पष्ट खाका तयार गर्न पनि आग्रह गरेको छ। त्यस्तै बैठकले नेपालका सम्पूर्ण बस्तीहरूलाई समेटेर पानीको मुहान र त्यसको व्यवस्थापनबाट वरपरका बस्तीमा खानेपानी पुर्याउने गरी एकीकृत बृहत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सिंहदरबारभित्रै बिक्री कक्ष सञ्चालन गरेको छ। लिमिटेडले सातौं वार्षिक उत्सवको अवसरमा सिंहदरबारभित्र बिक्री कक्ष सञ्चालनमा ल्याएको हो। सिंहदरबार बिक्री कक्षको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उद्घाटन गरिन्। बिक्री कक्षमा नेपालमा उत्पादित 142 प्रकारका खाद्य तथा गैर खाद्य वस्तुहरू राखिएका छन्। सो अवसरमा उद्योग मन्त्री यादवले उपभोक्ता तथा कर्मचारीहरूलाई बिक्री कक्षमा आएर सामग्रीहरू खरिद गर्न र कम्तीमा एकपटक अवलोकन गर्न आग्रह गरिन्।
आएर यहाँ आए बेलामा किन्नु होला, अनि कर्मचारीहरू त सबैजना यहीँबाट किन्नु होला। जति आउनुहुन्छ यहाँभित्र सबैजना एकचोटि यहाँ आएर भिजिट गर्नु होला। 142 प्रकारको छ यहाँ सामानहरू। पाँच ठाउँमा छ हाम्रो, अरू अगाडि पनि खोल्छु। त्यो भाटभटेनीमा पनि एउटा स्टल राखौँ कि भनेर हाम्रो सोच छ। हेरौँ अगाडि अब के हुन्छ।
मन्त्री यादवले उपत्यकामा हाल 5 ठाउँमा खाद्यको स्टलहरू रहेको भन्दै आगामी दिनमा अन्य स्थानहरूका साथै भाटभटेनीमा पनि स्टल राख्ने सोच रहेको र सोही अनुसार प्रयास भइरहेको जानकारी दिइन्। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कर्मचारी, सेवाग्राही तथा विभिन्न कामले आउनेहरूको माग र मन्त्रीको
यहाँ हाम्रो नेपालमा उत्पादित 142 प्रकारका खाद्य र गैर खाद्य वस्तुहरू यहाँ हामीले यसमा राखेका छौँ र यहाँको माग चाहिँ यहाँभित्रका आम कर्मचारीहरू, यहाँ चाहिँ आउने सेवाग्राहीहरू, यहाँ चाहिँ विभिन्न कामले पाल्नुहुने महानुभावहरूलाई हामीले बाहिर कहाँ हो हामीलाई थाहा भएन अथवा हामीलाई अफिस टाइममा अफिस छुट्टी भएपछि पनि लिनलाई हामीलाई गाह्रो पर्यो, यहाँ राखिदिनु भयो भने हामीले तपाईँहरूको सेवा पाउँथ्यौँ भनेर ठुलो माग भएको हुनाले माननीय मन्त्रीज्यूको सचिवको निर्देशनअनुसार हामीले यहाँ चाहिँ आजबाट शुभारम्भ गरेका छौँ।
सातौं वार्षिक उत्सवको अवसरमा देशभरका 193 स्थानबाट विभिन्न खाद्य वस्तुहरू प्रति केजी 5 रुपैयाँ छुटमा सहुलियत मूल्यमा उपलब्ध गराइएको कम्पनीले जनाएको छ। 23औं सफ्टी तीज फेस्टिभल तथा सृजनशील उद्यमी मेला आगामी भदौ 5 गतेदेखि 7 गतेसम्म आयोजना हुने भएको छ। सफ्टी हाइजिनले मुख्य प्रायोजन गरेको मेला बालुवाटार स्थित आम्रपाली ब्याङ्क्वेट काठमाडौँमा आयोजना हुन लागेको हो। मेलामा 80 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ।
चाहिँ आज आएर 23औं पटक चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ हामी यहाँ तपाईँहरूको माझमा गर्न पुगिरहेका छौँ र थुप्रै दिदीबहिनीहरू चाहिँ अहिले उद्यमी हुनुहुन्छ। यति खुसी लाग्छ यस्तो देख्दाखेरि अहिले कि अब हामी नेपालमा मात्रै नभएर र नेपालको वरिपरि एउटा नेपालभित्र र त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई पुर्याउँ, अन्तर्राष्ट्रिय स्तरसम्म पनि जाओस् भन्ने हाम्रो एउटा धारणा छ।
महिलाहरूलाई सीप दक्षताको अभिवृद्धि गराई उद्यमशीलता तथा स्वरोजगारतर्फ प्रेरित गर्दै सफल उद्यमी बनाउने लक्ष्यका साथ विगत 23 वर्षदेखि सृजनशील उद्यमी मेलाको आयोजना हुँदै आएको छ। मेलाको मुख्य उद्देश्य सृजनशील र सीप भएका महिलाहरूलाई उद्यमी बन्न प्रेरित गर्ने, सीपमूलक तालिमको व्यवस्था गरी स्वरोजगार बनाइने, स्वदेशी तथा घरेलु उद्यम प्रवर्धन तथा उत्पादनलाई प्रोत्साहन गर्ने रहेको छ। अबको पालो कृषि खबरको। पर्वतको मोदी गाउँपालिका 4 क्याङमा रहेको कर्बाकेली आधारभूत विद्यालयले विद्यार्थीलाई किताबी ज्ञानसँगै व्यावहारिक शिक्षा दिँदै आएको छ। स्थानीय स्रोत साधनको उपयोग गर्दै विद्यार्थीले कृषि उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको सिप सिकिरहेका छन्। उत्पादनबाट हुने आमदानी समेत शैक्षिक गतिविधिमा खर्च गर्ने गरिएको छ। विद्यालयले स्थानीय स्रोत साधनको उपयोग गर्दै विद्यार्थीलाई कृषि, पशुपालन, उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्धी सिप सिकाउँदै आएको हो। विद्यार्थीलाई सिजनको बेला स्थानीय वनमा पाइने लप्सीको अचार बनाउनेदेखि वनमा खेर जाने न्युरो टिपेर बेच्ने र विद्यालयकै करेसा बारीमा तरकारी खेती गर्न सिकाइने गरिएको छ। विद्यार्थीले उत्पादन गरेका सामग्रीको बिक्रीबाट प्राप्त आमदानी शैक्षिक गतिविधिमा प्रयोग गरिँदै आएको छ। विद्यार्थी र शिक्षकको मेहनत अहिले आमदानीसँगै व्यावहारिक शिक्षाको माध्यम बनेको छ।
आज हामी स्थानीय विषय हाम्रो मधी अन्तर्गत एकाइ 4 पाठ हाम्रो पेसा र व्यवसाय अन्तर्गत रहेर स्थानीय उत्पादनको संरक्षण र सम्वर्धनका लागि स्थानीय उत्पादन, ब्रान्डिङ र बजारीकरण प्रक्रियामा आधारित रही यस क्याङ कर्बाकेली आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई व्यावहारिक ज्ञान सिप अभिवृद्धि गराउने उद्देश्यले प्रयोगात्मक कक्षा सञ्चालन गरी अचार बनाउने कार्यक्रममा सहभागी गराउँदै स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरण प्रक्रियाका बारेमा उहाँहरूलाई जानकारी गराउँदछौँ।
विद्यालयले किताबी ज्ञानसँगै कृषि उत्पादनदेखि बजारीकरणसम्मको सिप सिकाउँदै आएपछि अभिभावकले समेत प्रशंसा गर्ने गरेका छन्। विद्यार्थी र शिक्षकले उत्पादन गरेका उपज बिक्रीका लागि विद्यालयका शिक्षक शिक्षिका आफै सदरमुकाम कुस्मा बजारसम्म पुग्ने गरेका छन्। यसबाट विद्यार्थीले उत्पादनसँगै बजार मूल्य निर्धारण र बिक्री प्रक्रियाबारे समेत प्रत्यक्ष अनुभव लिने अवसर पाएका छन्।
हाम्रो मोती विषय अन्तर्गत स्थानीय उत्पादन र बजार व्यवस्थापन अन्तर्गत हामी हाम्रो गाउँको सामुदायिक वनमा गएर लप्सी टिप्ने कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यही लप्सीबाट हामीले अचार उत्पादन गरेका छौँ, जुन अचार बिक्री वितरणका लागि हामी लागि परेका छौँ। हजुरहरूले हामीले उत्पादन गरेको लप्सीको अचार खरिद गरी हाम्रो प्रयोगात्मक कार्यलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
गाउँपालिकाले निर्माण गरेको स्थानीय पाठ्यक्रममा आधारित रहेर विद्यार्थीलाई स्थानीय उत्पादनको बजारीकरण र त्यसबाट आमदानी गर्न सकिने उपायबारे व्यावहारिक सिप सिकाउने गरिएको विद्यालयले जनाएको छ। कक्षा 8 सम्म सञ्चालनमा रहेको यस विद्यालयमा हाल 73 जना विद्यार्थी अध्ययनरत छन् भने 11 जना शिक्षक शिक्षिकाले अध्यापन गराउँदै आएका छन्। किताबी ज्ञानसँगै स्थानीय स्रोत साधनको प्रयोग, उत्पादन र बजारीकरणको सिप सिकाउने विद्यालयको अभ्यासले विद्यार्थीलाई आत्मनिर्भर बन्न प्रेरित गर्नुका साथै पढ्दै, सिक्दै र कमाउँदै भन्ने शिक्षाको अवधारणालाई व्यवहारमै उतारेको छ। एभी न्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले बताएकी छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सन्देश जारी गर्दै मन्त्री चौधरीले युवाको नवीन सोच, ऊर्जा र सहभागितालाई राष्ट्रको समृद्धिसँग जोड्नुपर्नेमा जोड दिएकी हुन्। देश विकासका लागि युवा बलियो जनशक्ति भएको उल्लेख गर्दै मन्त्री चौधरीले युवा सशक्तिकरणलाई प्रभावकारी बनाउन ग्रामीण क्षेत्रलाई प्रविधिसँग जोड्नुपर्ने बताइन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज राजीनामा दिने भएका छन्। आज साँझ 5 बजे बस्ने प्रदेशसभाको बैठकलाई सम्बोधन गरेपछि शाहले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने तयारी गरेका छन्। प्रदेशसभामा विश्वासको मत पाउने अवस्था नरहेपछि मुख्यमन्त्री शाहले राजीनामा दिन लागेका हुन्। अमेरिकाको टेक्सास स्थित बेल काउन्टीमा अमेरिकी सेनाको AH-64 Apache helicopter दुर्घटना हुँदा 2 सैनिकको मृत्यु भएको छ। फोर्ट हुडसँग सम्बन्धित हेलिकप्टर खेतमा खसेपछि घाँसे मैदानमा आगलागी भएको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ भने मृतक सैनिकको परिचय परिवारलाई जानकारी गराएपछि सार्वजनिक गरिने सेनाले जनाएको छ।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
हाल मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी भूभाग, हिमाली भूभाग तथा अन्य केही क्षेत्रमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा वा हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।